आज मेरो छुट्टीको दिनमा मैले मेरो मामुको लागि चिया पकाउँदैछु। पहिलोचोटि यो हाल्नु पर्यो चिया रङ, पछि हाल्नु पर्यो चिनी। अब एकछिन यो चिया रङलाई सोस्न दिनुस्। सोस्दै सोस्दै गएपछि यसो चिनी हालिदिनु। यस्तो 3-4 चम्चा हालेपछि पुग्ने हो। पछि थोरै मरिच हाल्नुस्। दुध मजाले रातो हुन्छ यो। अब मिक्स र मजाले राम्रो रातो हुन्जेलसम्म, यस्तो राम्रो कलर हुन्जेलसम्म मिक्स गरिरहनु डाडुले अथवा त्यो चिया थान्नेले पनि गर्दा हुन्छ। पाको चिया छ चिया हजुरहरूलाई मन पर्यो भने सिन्कौली पनि हाल्दा हुन्छ, 4-5 वटा, 2-3 वटा। अब यसरी माथि आउँदै आउँदै बिस्तारै, केही पनि हुँदैन, उत्तिकै गरिदिँदै गर्नु, यसरी बिस्तारै चलाइसो। अब यस्तो भनेपछि चिया पाको भन्ने विश्वास आउँछ। डाडुले पनि भएन भने फुकिदिसो, थुक मात्र आउन सक्ला तर परबाट फुक्नुस्। सानो ग्यास पनि पारिन्छ धेरै माथि आयो भने। वाउ मामु, चिया पाएको कस्तो राम्रो देखियो।
वाउ छोरी, टेस्टी, कति मिठो बनायो जस्तो छ त। ल अब सार त।
मेरो मामुलाई मिठो चिया